सामान्यतया जब हामी कुनै योजना वा तालिकाको कुरा गर्छौँ नि, हामीलाई एउटा निश्चितता चाहिन्छ। जस्तै मेडिकल रिपोर्टमा हड्डी भाँचिएको छ भने एक्सरेले टुट्ने बित्तिकै त्यो सेतो धर्का प्रष्ट देखाउँछ, होइन?
डाक्टरले सिधै भन्छन् नि, ल हेर्नुहोस् यहाँनेर भाँचिएको छ, कुरा एकदमै स्पष्ट हुन्छ।
हो, ठ्याक्कै। हामी आफ्नो दैनिक कार्यतालिका पनि त्यसरी नै बनाउँछौँ नि। बिहान 9 बजे मिटिङ, दिउँसो 2 बजे रिपोर्ट बुझाउने, एकदमै ब्ल्याक एन्ड व्हाइट। तर जब हामी हाम्रो दैनिकीलाई ब्रह्माण्डीय ऊर्जा वा ज्योतिषीय दृष्टिकोणबाट हेर्न थाल्छौँ, अचानक त्यो एक्सरे मसिनले काम गर्न छोड्छ।
किनकि हामी एउटा यस्तो परिदृश्यमा प्रवेश गर्छौं जुन अलि
अलि रहस्यमय छ। हो, र आज हामी यस्तै एउटा रोचक स्रोतको विस्तृत छलफल गर्दैछौँ।
एकदमै यो साँच्चै नै ब्रह्माण्डीय ऊर्जाहरूको एक अत्यन्तै जटिल तर आकर्षक सञ्जाल हो। यसलाई एक्सरे जस्तो एउटा निश्चित बाकसमा थुनेर राख्न सकिँदैन।
पक्कै पनि। आजको हाम्रो स्रोत सामग्री merojyotish.com बाट लिएको हो, जसमा विक्रम सम्वत 2083 साल वैशाख 17 गते बिहिबार, अर्थात् अङ्ग्रेजी तारिक 30 अप्रिल 2026 को दैनिक पञ्चाङ्ग र राशिफल समेटिएको छ।
र यो छलफल किन महत्त्वपूर्ण छ भने यो केवल आज के हुन्छ भन्ने भविष्यवाणी मात्र होइन। यो त खासमा भन्नुपर्दा दिनभरिको ऊर्जाको बहावलाई बुझेर आफ्नो समय र निर्णयहरू कसरी व्यवस्थापन गर्ने भन्ने एउटा रोड म्याप हो।
एकदम। र स्रोत हेर्दा आजको दिनको सबैभन्दा रोचक पक्ष के छ भने आज दिनको बीचमै चन्द्रमाले आफ्नो राशि परिवर्तन गर्दैछ अनि तिथिको ऊर्जा पनि फेरिँदैछ।
यो एकदमै ठूलो कुरा हो।
यसले हाम्रो दैनिकीमा कसरी सिफ्ट ल्याउँछ भन्ने कुरा खोतल्ने हाम्रो आजको मुख्य उद्देश्य हो। ल, अब यसलाई विस्तारमा बुझौँ।
पक्कै पनि आजको तथ्याङ्कलाई सूक्ष्म रूपमा हेर्ने हो भने नि, यो दिन आफैमा एउटा ठूलो संक्रमण कालबाट गुज्रिरहेको दिन हो।
पञ्चाङ्गलाई एउटा दैनिक मौसम पूर्वानुमान जस्तै मान्ने हो भने आजको ब्रह्माण्डीय मौसम कस्तो छ त? स्रोतमा सूर्योदय बिहान 5:28 र सूर्यास्त बेलुका 6:36 मा हुने भनिएको छ।
त्यो त आधारभूत कुरा भयो, तर पञ्चाङ्गका लगभग हरेक मुख्य अङ्गहरू आज परिवर्तन हुँदैछन्। हामी बिहान एउटा ऊर्जामा उठ्छौँ र बेलुका अर्कै ऊर्जामा सुत्छौँ।
भनेको मेरो ध्यान तानेको कुरा चाहिँ तिथि र चन्द्रमाको गोचर हो। आज बेलुका 20:47 अर्थात् 8:45 बजेसम्म चतुर्दशी तिथि रहन्छ, त्यसपछि पूर्णिमा लाग्छ।
हो, वैशाख शुक्ल पक्षको चतुर्दशीबाट पूर्णिमामा प्रवेश।
अनि अर्को महत्त्वपूर्ण कुरा, चन्द्रमा दिउँसो 1:15 बजेसम्म अर्थात् 13:15सम्म कन्या राशिमा रहन्छ र त्यसपछि तुला राशिमा प्रवेश गर्छ।
हजुर, यो समयलाई एकदमै ध्यान दिनुपर्छ।
मलाई एउटा कुरा प्रश्न पार्नुहोस् न, दिउँसो 13:15मा कन्याबाट तुला राशिमा चन्द्रमा सर्दै गर्दा र बेलुका चतुर्दशीबाट पूर्णिमा लाग्दै गर्दा के यो दिनको बीचमै गाडीको गियर चेन्ज गरे जस्तै हो?
यहाँ सबैभन्दा चाख लाग्दो कुरा के छ भने त्यो गियर चेन्ज गर्ने एनालोजी एकदमै सटिक छ। शुक्ल पक्ष र पूर्णिमातर्फ बढ्दै गरेको चतुर्दशीले ऊर्जाको उच्च बिन्दुलाई जनाउँछ।
भनेपछि ऊर्जा बिस्तारै उकालो लागिरहेको छ?
एकदमै। चतुर्दशीबाट पूर्णिमातर्फको यात्रा भनेको ऊर्जाको क्रेसेन्डो हो। जसरी समुद्रमा छालहरू पूर्णिमाको बेला माथि उठ्छन्, हाम्रो अवचेतन मनमा पनि त्यस्तै हलचल हुन्छ। यसले आजको दिनलाई अत्यन्तै गतिशील बनाउँछ।
अनि त्यो दिउँसो 1:15 बजेको चन्द्रमाको गोचर नि कन्याबाट तुलामा सर्दा हाम्रो दैनिकीमा कस्तो प्रभाव पर्छ?
हेर्नुस्, कन्या राशि भनेको पृथ्वी तत्त्वको राशि हो। यसको ऊर्जा विश्लेषणात्मक र अलि सूक्ष्म हुन्छ। बिहानदेखि दिउँसो 1:15सम्म हामी सबैमा काम कसरी पर्फेक्ट बनाउने, गल्ती कहाँ छ भनेर खोज्ने प्रवृत्ति हावी हुन्छ।
ए, भनेपछि बिहानको समय अलि डिटेल ओरिएन्टेड हुन्छ।
ठ्याक्कै। तर जब चन्द्रमा 1:15 बजे तुला राशिमा पुग्छ नि, ऊर्जा पुरै फेरिन्छ। तुला वायु तत्त्वको राशि हो। यसको केन्द्रबिन्दु भनेको सन्तुलन, सम्बन्ध र न्याय हो।
वाउ, अचानक हाम्रो ध्यान कामको विवरणबाट हटेर सम्बन्धतिर मोडिन्छ, होइन?
हो, काम कसरी सिद्धियो भन्नेबाट हटेर यो कामले अरूसँगको सम्बन्ध कस्तो बनायो भन्नेतिर जान्छौँ हामी। त्यसैले दिनको बीचमा ठूलो सिफ्ट आउँछ।
भनेपछि आजको दिनलाई दिनभरि यस्तै हुन्छ भनेर ढुक्क पर्न सकिने अवस्था छैन।
पटक्कै छैन।
यही बदलिँदो ऊर्जाको छालले गर्दा नै आज 12वटा राशिहरूलाई एकदमै फरक फरक प्रभाव परिरहेको देखिन्छ।
पक्कै पनि पूर्णिमातर्फको यात्राले केही राशिहरूलाई सफलताको शिखरमा पुर्याउँदैछ।
स्रोत सामग्री हेर्दा मेष र वृश्चिक राशिको दिन एकदमै चम्किलो देखिन्छ। मेषको लागि आज व्यापार र जग्गा कारोबारमा लाभ हुने, सामाजिक सम्मान बढ्ने र जागिरमा प्रशंसा पाइने सम्भावना छ। त्यस्तै वृश्चिक राशिलाई रोकिएको रकम फिर्ता हुने, आर्थिक लाभ हुने र पढाइमा प्रगति हुने कुरा छ। यी दुई राशिलाई आज यति धेरै भौतिक लाभ किन भइरहेको छ? पूर्णिमाले यिनीहरूलाई मात्रै किन यति धेरै फेभर गर्यो?
खासमा यसको पछाडिको विज्ञान निकै रोचक छ। मेष र वृश्चिक दुवै राशिका स्वामी मंगल ग्रह हुन्। मंगल भनेको कार्यक्षमता र भौतिक शक्तिको कारक हो।
मंगल भनेको त एकदमै एक्सन लिने ग्रह हो नि।
हो। अनि जब चन्द्रमा पूर्णिमाको नजिक पुग्छ, यसले एक प्रकारको विस्तार वा एक्सप्यान्सनको ऊर्जा ल्याउँछ। मंगलको आक्रामक ऊर्जा र पूर्णिमाको विस्तारको ऊर्जा एकै ठाउँमा मिल्दा
रोकिएका कामहरूले एक्कासी गति लिन्छन्।
एकदम सही। त्यसैले वृश्चिकको फसेको पैसा उठ्ने र मेषको जग्गा कारोबारमा लाभ हुने जस्ता नतिजाहरू देखिएका हुन्।
वाउ, यो त एकदमै पावरफुल कम्बिनेसन रहेछ। तर स्रोतमा कन्या र मीन राशिको दिन पनि निकै सुखद देखाइएको छ, यद्यपि उनीहरूको लाभ अलि फरक प्रकृतिको छ।
उनीहरूको अलि आन्तरिक र भावनात्मक पाटो बलियो छ।
जस्तै कन्या राशिको दाम्पत्य सम्बन्धमा समृद्धि आउने र आम्दानी बढ्ने कुरा छ। अनि मीन राशिको चाहिँ स्वास्थ्य सबल रहने, अध्ययनमा सफलता मिल्ने र पारिवारिक सहयोग प्राप्त हुने भनिएको छ। अघि हामीले भन्यौँ नि, दिउँसो 1:15 चन्द्रमा कन्या राशिबाट बाहिरिँदैछ। चन्द्रमा आफ्नो राशिबाट बाहिरिँदा कन्यालाई चाहिँ किन यति राम्रो भएको त?
हेर्नुस्, चन्द्रमा जब कन्या राशिमा हुन्छ, त्यहाँ एक किसिमको मानसिक दबाव हुन्छ। सबै कुरा मिलाउनु पर्ने, गल्ती रहित हुनुपर्ने दबाव।
त्यो पर्फेक्सनको भारी।
हो। तर जब दिउँसो 1:15 बजे चन्द्रमा कन्याबाट तुलामा सर्छ, कन्या राशिका व्यक्तिहरूले एउटा ठूलो मानसिक भारी बिसाएको महसुस गर्छन्। त्यो रिलिजको कारणले गर्दा नै उनीहरूको दाम्पत्य सम्बन्धमा शान्ति आउँछ।
अनि मीन राशिको हकमा नि?
मीन जलतत्वको राशि हो नि त। पूर्णिमाको जल ऊर्जाले मीन राशिलाई भित्री रूपमा एकदमै सबल बनाउँछ। त्यसैले स्वास्थ्य राम्रो हुने र परिवारको सहयोग मिल्ने अवस्था बनेको हो।
भनेपछि सफलता भनेको जग्गा कारोबार र पैसा मात्र होइन, मानसिक शान्ति र पारिवारिक सहयोग पनि यो ब्रह्माण्डीय ऊर्जाकै उपहार हो।
एकदमै ठूलो उपहार हो त्यो त।
तर यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ है। मलाई स्रोत सामग्रीमा एउटा एकदमै स्पष्ट विरोधाभास भेटियो।
कस्तो विरोधाभास?
एउटै दिनमा कर्कट राशिले थोरै प्रयासले ठूलो उपलब्धि हासिल गर्दैछ अनि अरूलाई पनि फाइदा पुर्याउँदैछ भनिएको छ।
हजुर।
तर सिंह राशिको विवरण हेर्दा उनीहरूले भने कडा मेहनत र धैर्यतापछि मात्र सफलता पाउनेछन्। उनीहरूका लागि यो दीर्घकालीन योजनाको समय हो। एउटै ब्रह्माण्डीय ऊर्जाले किन यस्तो फरक व्यवहार गर्छ?
यदि यसलाई अलिक फराकिलो परिप्रेक्ष्यमा जोडेर हेर्ने हो भने हामीले टाइमिङ बुझ्नुपर्छ। यो विरोधाभास होइन, यो त प्रकृतिको नियम हो।
कसरी?
यसलाई खेतीपातीको उदाहरणबाट बुझौँ। कर्कट राशिको राशिफलमा भनिएको छ नि, विगतको प्रयासबाट लाभ मिल्नेछ। यसको अर्थ कर्कट राशिले विगतमा छरेको बिउको फल आज काट्दैछ।
ए, भनेको आज उनीहरूको बाली भित्राउने दिन हो।
हो नि, बाली काट्न त थोरै प्रयास लाग्छ, तर उपलब्धि ठूलो हुन्छ नि। तर सिंह राशिको लागि आज लामो दूरीको यात्रा वा भविष्यको लागि लगानी गर्ने समय हो। अर्थात् आज खेत जोत्ने र बिउ छर्ने दिन हो।
भनेपछि बिउ छर्न कडा मेहनत चाहिन्छ, धैर्यता चाहिन्छ, फल आजको भोलि नै मिल्दैन।
एकदम। यसले हामीलाई के बुझाउँछ भने सफलता भन्नाले सधैँ तत्काल प्राप्त हुने कुरा मात्र होइन।
साँच्चै यो सक्सेसको परिभाषा नै अलि फराकिलो भयो। तर दिउँसो 13:15 चन्द्रमा कन्याबाट तुलामा सर्दा र सन्तुलनको खोजी हुँदा यो बदलिन्दो छाल सबैको लागि सजिलो त पक्कै होइन होला।
छैन। केही राशिहरूले आजका अड्चनहरू पार गर्न एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ।
हो, स्रोतमा पनि त्यस्तै चुनौतीपूर्ण प्रभावहरू उल्लेख छन्, जस्तै वृष राशिलाई नयाँ लगानी हानिकारक हुन सक्ने र थकान बढ्ने भनिएको छ। मिथुन राशिको उत्साहमा कमी आउने र बोलीमा संयम आवश्यक पर्ने चेतावनी छ।
अनि कुम्भ राशिलाई त मानसिक तनाव बढ्न सक्ने, योजना बिना काम गर्दा नोक्सान हुने र अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने भनिएको छ।
हजुर, यो एकदमै ध्यान दिनुपर्ने कुरा हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? यी राशिहरू आज हावाको विपरीत दिशामा डुङ्गा खियाइरहेका जस्ता देखिन्छन्। मिथुनले आफ्नो बोलीमा ब्रेक लगाउनु पर्नेछ भने कुम्भले आफ्नो खर्चमा। के आजको दिन यिनीहरूको लागि ड्यामेज कन्ट्रोल मात्रै हो?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यो केवल नकारात्मकता मात्रै होइन, यो ऊर्जाको पुनर्निर्देशन अर्थात् रिडिरेक्सन हो।
भनेको अलि प्रश्न पारौँ न।
अघि हामीले तुला राशिको कुरा गर्यौं नि, त्यो वायु तत्त्व हो अनि मिथुन र कुम्भ पनि वायु तत्त्वकै राशि हुन्।
हावामाथि हावा।
ठ्याक्कै, जब हावामाथि थप हावा थपिन्छ र पूर्णिमाको ऊर्जा आउँछ, विचारहरूको आँधी आउँछ। उनीहरूको दिमाग आज यति हाइपर एक्टिभ हुन्छ कि नसोची बोल्ने वा खर्च गर्ने सम्भावना बढी हुन्छ।
ए, त्यसैले मिथुनलाई बोलीमा र कुम्भलाई खर्चमा कन्ट्रोल गर्न भनिएको हो।
हो, ड्यामेज कन्ट्रोल भन्दा पनि त्यो तीव्र ऊर्जालाई सही ठाउँमा च्यानलाइज गर्ने कुरा हो।
तर नि मलाई अर्को एउटा अचम्म लागेको कुरा, तुला राशिको आफ्नै विवरण। चन्द्रमा आज तुला राशिमै प्रवेश गर्दैछ।
हजुर।
तर स्रोतमा तुला राशिलाई कृषि वा व्यापारबाट आय भए पनि उत्साहमा कमी देखिनेछ भनिएको छ। आफ्नै घरमा चन्द्रमा आउँदा त उत्साह बढ्नुपर्ने होइन र?
हेर्दा त्यस्तै लाग्छ, तर तुलाको केन्द्रबिन्दु भनेको तराजु वा सन्तुलन हो। जब चन्द्रमा पूर्णिमाको बेला त्यहाँ पुग्छ, तुला राशिका व्यक्तिहरूमाथि सबै कुरा सन्तुलनमा राख्नुपर्ने भयंकर दबाव सृजना हुन्छ।
ओहो, स्पटलाइटमा बस्दाको तनाव।
एकदम। बाहिरबाट हेर्दा उनीहरूले सामाजिक कार्य गरिरहेका होलान्, तर भित्रभित्रै त्यो सन्तुलन मिलाउने कसरतले उनीहरूको ऊर्जा निचोडिरहेको हुन्छ। त्यसैले उत्साहमा कमी आएको हो।
वाव, यो कुराले त मलाई अर्कै दृष्टिकोण दियो। अनि मकर र धनुराशिको हकमा नि स्रोतमा मकरलाई स्वास्थ्यमा चुनौती र पारिवारिक जिम्मेवारी बढ्ने भनिएको छ, तर साथीभाइसँग सुखद भेटघाट पनि हुनेछ रे।
यो पनि ऊर्जाको रिडाइरेक्सन नै हो। मकर राशिलाई हेर्दा एकातिर पारिवारिक बोझ छ भने अर्कोतिर साथीभाइसँगको भेटघाट सुखद छ।
भनेपछि चुनौतीको समयमा कहाँबाट आड लिने भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ।
ओ, तनाव छ भन्दैमा दिन बिग्रियो भनेर बस्ने होइन, साथीभाइको सपोर्ट सिस्टम प्रयोग गर्नुपर्छ। धनु राशिको पनि त्यस्तै हो। विवादमा सफलता मिले पनि कार्यक्षेत्रमा असहमति हुन सक्छ।
भनेपछि अफिसको राजनीति छोडेर जायज कुरामा मात्र ऊर्जा लगाउनु पर्यो।
ठ्याक्कै।
समग्रमा भन्नुपर्दा आज विक्रम सम्वत 2083 वैशाख 17 गतेको यो दिन, जहाँ चन्द्रमा कन्याबाट तुलामा सर्दैछ र पूर्णिमातर्फ यात्रा गर्दैछ, यो एकदमै परिवर्तनशील दिन रहेछ।
एकदम। धैर्यता, बोली र खर्चमा संयमता तथा सही समयको पहिचान गर्ने दिन हो आज।
मेष र वृश्चिकले मंगलको तागतबाट लाभ लिँदैछन्, कर्कटले बाली भित्र्याउँदैछ भने सिंहले बिउ रोप्दैछ र वायु तत्त्वका राशिहरूले आज आँधीबेरीमा पाल बन्द गरे जस्तै धैर्यता अपनाउनु पर्नेछ।
हजुर, यो दिनभरिको ऊर्जालाई सही तरिकाले नेभिगेट गर्ने कुरा हो।
तर आजको यो विस्तृत छलफलको अन्त्यमा म एउटा अलि गहिरो प्रश्न छोड्न चाहन्छु।
कस्तो प्रश्न?
हामीले अहिले कुरा त गऱ्यौँ, तर जब हामीले बिहानै उठेर आज मानसिक तनाव हुन्छ, जस्तै कुम्भ राशिको हकमा, वा थकान हुन्छ भनेर पढ्छौँ, के त्यसले हाम्रो अवचेतन मनलाई त्यस्तै व्यवहार गर्न बाध्य पार्छ?
यो एकदमै गम्भीर मनोवैज्ञानिक प्रश्न हो।
होइन र? के ब्रह्माण्डले साँच्चै हाम्रो डोरी तानिरहेको छ वा यो हाम्रो आफ्नै मनोविज्ञान हो जसले भविष्यवाणीलाई सत्य साबित गरिदिन्छ? यो यस्तो कुरा हो जसको बारेमा हामी सबैले आफैले सोच्न जरुरी छ।
पक्कै पनि यो आफैमा खोजीको विषय हो।
आजको यस विस्तृत छलफलबाट हामीले थुप्रै कुरा बुझ्यौं। दिनभरिको ऊर्जा कसरी सिफ्ट हुन्छ भन्ने रोडम्याप हामीले डिकोड गर्यौं। आजलाई हाम्रो यो छलफल हामी यहीँ टुङ्ग्याउँछौँ।